हेलो साथीहरू, सधैँ आज पनि मैले हरेक सोमबार प्रकाशन हुने नेपाल समाचार पत्रमा महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर आइसकेको छु। सो ढिला नगरी सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, 2015 सालमा भएको पहिलो आम निर्वाचनमा कतिवटा राजनीतिक दल सहभागी भएका थिए? यसको सही उत्तर हो 9वटा। 2 नम्बरमा रहेको छ, बैंकिङ तथा वित्तीय सेवा प्राप्त गर्न कहिलेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ? यसको सही उत्तर हो 2081 साल माघ 1 गतेबाट। 3 नम्बरमा रहेको छ, बाल अधिकार महासन्धि कतिवटा धारा रहेको छ? बाल अधिकार महासन्धिमा 54वटा धाराहरू रहेको छ। 4 नम्बरमा रहेको छ, बृहस्पतिको परिक्रमा गर्ने पहिलो अन्तरिक्षयान कुन हो? यसको सही उत्तर हो ग्यालिलियो अर्बिटर हो। 5 नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षक सेवा आयोगको नाम परिवर्तन गरी शिक्षक सेवा आयोग कहिले कायम गरियो? यसको सही उत्तर हो 2058 साल माघ 25 गते। 6 नम्बरमा रहेको छ, आइसिसी T20 विश्वकप क्रिकेट 2024 को उपाधि कुन राष्ट्रले जितेको हो? यसको सही उत्तर हो भारतले। प्रश्न नम्बर 7, एसएलसी परीक्षामा कहिलेदेखि कक्षा 10बाट मात्र प्रश्न सोध्ने व्यवस्था गरिएको हो? यसको सही उत्तर हो 2063। प्रश्न नम्बर 8, जितगढी किल्ला कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो रूपन्देही। प्रश्न नम्बर 9, पहिलो बुद्ध कसलाई मानिन्छ? यसको सही उत्तर हो तणहकर तन्नाकार। प्रश्न नम्बर 10, सेतो सिउँदो कृतिका लेखक को हुन्? यसको सही उत्तर हो सङ्गीता स्वेच्छा। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा विशेष शिक्षाको थालनीको श्रेय कसलाई जान्छ? यसको सही उत्तर हो इसाबेल ग्रान्ट। त्यसैगरी प्रश्न नम्बर 12, दरबार हाई स्कुल सर्वसाधारणको लागि खुल्ला गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो देव शमशेर। 13 नम्बरमा रहेको छ, गोरखापत्रको प्रकाशन कहिलेबाट सुरु भएको हो? यसको सही उत्तर हो 1958 वैशाख 24 गतेबाट। 14 नम्बरमा रहेको छ, कक्षा 1 मा कहिलेदेखि अङ्ग्रेजी विषय अनिवार्य गरिएको हो? यसको सही उत्तर हो 2060। 15 नम्बरमा रहेको छ, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? यसको सही उत्तर हो अक्षराङ्क शिक्षा। सो आजको प्रश्न उत्तर सङ्गालो यति नै थियो। भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहोला।